नेपालीवासीहरू, अहिले म रारा ताल, म नेपालको मुगु जिल्लाको रारा तालमा अवस्थित भएर तपाईँले यो प्राकृतिक सौन्दर्यको अवलोकन गराइरहेको छु। दिउँसोको यो सुन्दर समय अत्यन्त रमाइलो छ, मनमोहक छ। रारा तालको स्वच्छ हावापानी, यसमा चाहिँ हामी प्राकृतिक सौन्दर्यमा एकदम रमाइरहेका छौँ। आशा छ यसबाट तपाईँहरूले पनि भरपुर मनोरञ्जन लिनुभएको होला। यो रारा तालको पानी अन्य नेपालको ताल तलैयाको पानीभन्दा निकै स्वच्छ, सफा र सुन्दर छ। यसमा विभिन्न माछाहरू, असला माछा लगायत विभिन्न किसिमका माछाहरू पनि रहेका छन्। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो ठाउँ, यो ठाउँमा आउन पाउँदा, यो ठाउँमा डुल्न पाउँदा, घुम्न पाउँदा हामी एकदम हर्षविभोर भएका छौँ। यो एकदम रमाइलो महसुस भइरहेको छ। धेरै काठमाडौँबाट धेरै दिनको गाडीको यात्रा, विभिन्न जिल्लाहरू पार गर्दै हामी यो ठाउँमा आएका हौँ। हुन त काम विशेषले आएका थियौँ यो ठाउँमा, तर यो ठाउँमा आउँदा यो रारा तालको प्राकृतिक सौन्दर्य हेर्दा एकदम हामी मन्त्रमुग्ध भयौँ, रमाइलो महसुस भयो। हुन त म नेपालको अन्य जिल्ला धेरै लगभग लगभग सबै जिल्ला पुगिसकेको छु, तर पनि ती ठाउँका अन्य तालहरूको तुलना गर्दाखेरि यो रारा तालको पानी निकै सफा, स्वच्छ, सुन्दर एकदम छ। एकदम तपाईँले एक किसिमले खान त हामी तालको पानी खाने कुरा भएन, एकदम सफा छ, रमाइलो छ एकदम, होइन। अन्य ताल मानवीय सङ्क्रमण भएको हुन्छ, प्लास्टिकहरू विभिन्न फोहोरहरू हुन्छ, होइन। तर यहाँ मानवीय बस्ती पनि नजिक नभएको हुनाले यो पानी एकदम स्वच्छ सफा छ। प्रत्यक्ष रूपमा तपाईँले माछा चलेको पनि अनुभूति गर्न सक्नुहुन्छ, देख्नु पनि सक्नुहुन्छ। र वारिपारि पनि एकदम हिमाल छन्। अझ अलिकति हिउँ पर्ने समय भने कता कता अलिअलि हिउँ पनि देखिन्छ टाढातिर, हिमालको हिउँ पनि अवलोकन गर्न सकिन्छ। एकदम रमाइलो छ। नेपालको जुनसुकै ठाउँबाट मलाई हेर्नुभएको छ, तपाईँ एकदम अनुकूल समय मिलाएको बेला राराको ताल घुम्न आउनुहोस्। अहिलेको समय आउनुभयो भने चैत वैशाखको महिना त एकदम उपयुक्त समय पनि हो। यो समयमा तपाईँ यहाँ आउनुभयो भने तपाईँलाई त्यति मौसमले चाहिँ साथ दिन्छ। तपाईँ धेरै जाडोको कपडा बोक्नु पनि पर्दैन, यहाँ त्यति जाडो पनि छैन र मौसम एक किसिमले ठिक्कको मौसम छ, शीतल छ, न्यानो छ। त्यसकारण यो डकुमेन्ट्री मलाई हेरेर साथ दिनुभयो, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।